माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिप्रति नेपाल चिकित्सक सङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। अब यो रोयल्टी भनेको कस्तो हो भने, यो कुनै मैले बनाएँ, कुनै चिज बनाएँ, मैले त्यसको तपाईँलाई सर्टन मैले पैसा लिएर तपाईँलाई उपभोग गर्न दिएको जस्तो भयो। तपाईँको चिकित्सकहरू आफै अम्मल दुःख गरेर पढेको र नेपाल सरकारले 2048 सालबाट दरबन्दी थपेको पनि छैन। यस्तो बेलामा अनि सेवा सुविधा नि एकदमै नाजुक छ र सुरक्षा पनि छैन। यस्तो बेलामा कसरी चिकित्सकलाई, स्वास्थ्यकर्मीलाई देशमा अडाउन सकिन्छ भन्ने नीति ल्याउनुको सट्टा, दरबन्दी खोल्नुको सट्टा र मान्छेलाई बेचेर त्यहाँबाट उनीहरूले रोयल्टी लिनु भने त कति एउटा त्यो अभिव्यक्तिप्रति नि मलाई चाहिँ एकदमै सुन्दाखेरि नै खिन्न लाग्यो मन्त्रीज्यूको अभिव्यक्तिप्रति। र म मन्त्रीज्यूलाई एकदमै विनम्र अनुरोध गर्छु कि हो, तपाईँले यदि जब तपाईँले दरबन्दी खोल्नुभयो, यथेष्ट काम गर्ने ठाउँ छ, अनि तपाईँलाई आत्मसम्मान गर्ने तलब छ, अनि सुरक्षाको प्रतिभूति दिनुहुन्छ भने त्यस बेला त्यस पश्चात गयो भने त्यो अभिव्यक्ति आउनु स्वाभाविक हुन्थ्यो। तर अहिलेको पालिमा तपाईँ चाहिँ काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर जस्तो लाग्यो मलाई। यो जुन अहिले बजेट भाषण भयो र बजेट भाषणमा नि लाजमर्दो कुरा के हो भने स्वास्थ्यको लागि बजेट चाहिँ 4.8 भने जुन हामीले वर्ल्ड हेल्थ अर्गनाइजेसनले हाम्रो देश हामी जस्तोलाई डबल डिजिटमा हुनपर्छ, तब कि हामीले सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ 2030मा अचिभ गर्न सकिन्छ भने त्यो डबल डिजिट हुनपर्नेमा चाहिँ नेपाल सरकारले 4.8 अनि त्यहाँबाट त्यो पनि लगभग स्यालेरीमा मात्रै जाँदो रहेछ। भन्नुको मतलब त हामीले जनतालाई के दिने खोजेका छौँ स्वास्थ्यमा, र संविधानमा नि भनेका छौँ कि धारा 35मा कि सबैलाई चाहिँ सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गर्ने र आधारभूत चाहिँ निःशुल्क गर्ने भने यसले त केही पनि पुग्दैन। र हामीले जनतालाई चाहिँ यो त्यो संविधानको खोस्टोमा मात्रै सीमित गरे जस्तो बुझिन्छ। त्यही भएर म यहीँबाट भन्न चाहन्छु कि नेपाल सरकारलाई कि स्वास्थ्यमा एटलिस्ट डबल डिजिट बजेट हुन पर्यो।